त यो राज्यको दबाबबाट चाहिँ हटिएको बस्ती हो यो। किन भन्दाखेरि 20औं वर्ष बसिआएको बस्ती हो यो। अहिलेसम्म चाहिँ हरेक चोटि चाहिँ अल्टिमेटम दियो, हरेक गरे यताउति चाहिँ अब यहाँको आयोगले चाहिँ के अरे यो चाहिँ सुकुम्बासी कार्ड पनि वितरण गरेको छ यहाँ। त्यसै गरी हामीले चाहिँ भोटिङ कार्ड पनि पाएको छ, मिटर के अरे विद्युत कार्यालयको मिटर बक्स पनि पाएको स्थिति छ हामीले। अहिले हरेकचोटि हामीले चाहिँ अब मेयरले अब हामीले धेरैचोटि भनिसक्नुभयो, किनभने अब त यो बस्तीमा हटाउँछौँ भन्ने धेरैचोटि अल्टिमेटम दिनुभयो। तर अहिले चाहिँ जसरी बालेन सरकारको चाहिँ सरकार भयो, उनले चाहिँ ढाडमा टेकेर चाहिँ जसरी टाउकोमा प्रहार गर्ने जो स्थिति बनाउनु पैदा गर्नुभयो उहाँले, यो एकदम गम्भीर आपत्तिजनक, यो घोर विरोध लाग्छ मलाई। जसरी भए पनि हामीले यो बस्तीलाई हामीले चाहिँ 20औं वर्ष यहाँ बसिसकेपछि यही बस्तीबाट हामी सुकुम्बासीको कार्ड पाउँदा पनि हामीले यही बस्तीबाट हाम्रा छोराछोरीहरू सबै हुर्केर यही ठाउँबाट चाहिँ एउटा ढुङ्गा गिटी कुटेर आमा बुवा दिदीबहिनी दाजुभाइहरूले आफ्ना छोराछोरी हुर्काएर पनि एउटा चाहिँ विदेश गएर थोरै दिन अलिकति पैसा ल्याएको पैसा पनि लगानी गरेर यो ठाउँमा चाहिँ 20औं वर्ष बसिसकेपछि अब स्थायित्व हुन्छ भन्ने कुरा, एउटा चाहिँ प्रमाणित हुन्छ भन्ने कुरा भयो। त्यसै गरी भोटिङ कार्ड वितरण गर्ने कुरा भयो, त्यसको एउटा आधार खडा हो। त्यसै गरी अनि बत्तीको चाहिँ बिल तिर्नेदेखि हरेक कुरा हामी एउटा प्रमाणितको एउटा प्रमाणहरू चाहिँ हामीले सङ्कलन गऱ्यौँ। गरिसकेपछि अब त केही हुन्न भनेर यही ठाउँमा चाहिँ 10-10 लाख रुपियाँ चाहिँ 20 लाख रुपियाँ 6-6 7-7 वर्ष चाहिँ विदेशतिर बसेर मान्छेले कमाइ ल्याएको जो आर्थिक छ त्यो उही लगानी लगाएर एउटा सानोतिनो टहरा गरेर यही पढाइ लेखाइ गरेर चाहिँ बच्चाहरूले हुर्काउने जसरी काम गरिएको थियो, त्यसरी जसरी गरिएको थियो त्यही आधारले अहिले चाहिँ यहाँको बस्तीभित्र रहेका 751 घरधुरीलाई जसरी विचलित गरिएको छ, यहाँ स्वास्थ्य शिक्षा रोजगारीदेखि लिएर सबै कुराको जसरी चाहिँ मान्छेको आवासदेखि लिएर सबै कुराको चाहिँ वञ्चित गराइएको छ। यो राज्यले चाहिँ हामीलाई जसरी चाहिँ यो हामीलाई अन्यायचित ढङ्गले चाहिँ हामीलाई जसरी चाहिँ हेर्ने तरिका हामीले राज्यले हेर्ने तरिका थियो त्यो अन्यायचित तरिका भएको छ र हामी यसो घोर विरोध जनाउन चाहन्छौँ। जसरी हामी अहिले तपाईँको 20औं वर्ष बसिसक्दा पनि त्यसै बिचमा पनि उठाएर उसले चाहिँ सहमतिको आधारमा उठाइदिएको भए छानबिन गरेर यसैमा छानबिन गरी सबै कुराहरू चाहिँ अब कोही यसैमा पनि अब कोही गरिब तीन वर्गीयकरण गरिरहेको छ, किनकि एउटा चाहिँ भूमिहीन दलित, सुकुम्बासी, त्यसै गरी चाहिँ अव्यवस्थित 416 अव्यवस्थित लगायत चाहिँ 751 जनाको चाहिँ यहाँ जसरी पनि के अरे व्यवस्था गर्छौँ भनेर जसरी सहमतिको आधारमा उठाइएको छ पहिला उसले मेयर साहबले स्थानीय सरकारले। त्यसै गरी अहिले चाहिँ हामीले जसरी व्यवस्था गरेर हामी धेरैचोटि हामीले विज्ञप्ति ज्ञापन पत्र मेयर साहबलाई बुझाइयो, सिडिओ साहबलाई बुझाइयो। उहाँहरूले हामीलाई योसम्म भन्नुभयो कि तपाईँहरू चाहिँ अहिले नै जग्गा खोज्न जानुहोस्, त्यसैमा तपाईँलाई चाहिँ म आफै हेरेर आउनुहोस्, म त त्यसै म व्यवस्था गर्छु जसरी भनियो। हामीले धेरैचोटि ज्ञापन पत्र भेटघाटदेखि लिएर हरेक गरियो त्यहाँ, तर पनि चाहिँ अहिलेसम्म कुनै व्यवस्था भएको कारणले अहिले हामी लास्ट उपाय के सोच्यौँ भन्दाखेरि अब हामीले कुनै चाहिँ तहबाट हामीले हुने अवस्था छैन, किनभने हाम्रा हल्का हल्का भएका ती जुवाहरू, हल्का त्यो टिन भएका टिनहरू बेचेका जो जति बेचेका 8, 10, 10, 20 हजार रुपियाँ जति आएको थियो त्यो अहिलेसम्म चाहिँ त्यही छाक टार्ने बाटो चाहिँ गरे पुरा चाहिँ यहाँको 751 घरधुरीले। त्यसै गरी त्यो छाक टार्ने स्थितिमा अहिले सबैको चाहिँ अहिले भाडा नतिर्ने स्थिति भएको छ। अब अहिले त्यही स्थिति हामीले हरेक पोल कदमी गर्दा पनि राज्यले हामीले कुनै सुनवाई नगर्दाखेरि अब लास्ट हाम्रो डिसिजन भनेको यही बस्तीमा फेरि पुनः चाहिँ वैकल्पिक व्यवस्था अहिले तत्काल गर्नुपर्छ राज्यले यही सोही ठाउँमा। यदि भोलि यसले चाहिँ पुनर्व्यवस्था गर्नुको लागि अर्को ठाउँ जहाँ उठाउँछ हामी यो ठाउँबाट चाहिँ सरासर हामी जानेछौँ। यदि अब यो ठाउँबाट हामीले चाहिँ उसले राज्यले व्यवस्था गर्यो र यो ठाउँबाट हामीले चाहिँ यो भएको चाहिँ जनमानसलाई चाहिँ विचलित पार्ने अवस्था बनायो भने हामी कुनै हालतले पनि हामी यो ठाउँबाट छोड्नेवाला छैनौँ। हामी जस्तासुकै चुनौती आए पनि यसको सामना गर्नेछौँ।